त्यहाँ बसेर एक्लै कति बोक्छस्? हिम्मत छ भने अगाडि आइज।
म तिमीलाई माया गर्छु। I love you all.
यो भिडियो नोरा फतेही र सुशान्त खत्रीको, जुन अहिले एकदमै भाइरल भएको छ र यस्तै सौरभ सिटौला र नोरा फतेहीको स्नेक डान्स अति नै रोमाञ्चक छ। 17 मे सन् 2025 हिजो काठमाडौँको हायत रिजेन्सीमा भएको च्यारिटी सोमा बलिउड मोडल, एक्टर र आइटम गर्लका नामले चिनिने नोरा फतेहीले नेपाली कलाकार दुर्गेश थापासँगै अन्य कलाकारहरूसँग धमाका गरिन्। नमस्कार साथीहरू, म बसन्त थापा। आज हामी यो भिडियोमा नोराको सङ्घर्षदेखि बलिउडकी बेस्ट डान्सर बन्नेसम्मको यात्रा तपाईँहरू माझ राख्नेछौँ र अर्को कुरा हिजोको स्नेक डान्स र बोल्ड सिनको बारेमा पनि चर्चा गर्नेछौँ। यसका साथै उनको लाइफसँग जोडिएका इन्ट्रेस्टिङ पार्टको बारेमा पनि जान्नेछौँ। त्यसैले भिडियोलाई नछुटाई अन्तिमसम्म हेर्नुहोला।
बैशाखी टेकेर हिँड्ने उमेरमा तेरो दादागिरी चल्दैन।
हिजो काठमाडौँमा भएको कन्सर्टमा बोल्ड सिन, हट अवतार र हाफ प्यान्टमा देखिएकी उनै हुन् नोरा फतेही। उनको जन्म सन् 1992 फेब्रुअरी 6मा क्यानाडाको टोरन्टो सहरमा भएको थियो। उनी क्यानाडाकी नागरिक भए तापनि अहिले भारतमा बलिउडसँग नजिक छिन्। यो सँगै उनकी आमा भारतीय मूलकी बासिन्दा थिइन्। समय बित्दै जाँदा उनले जिन्दगीमा केही गर्न नसकेपछि एउटा वेटरको जब गरिन्। पछि बिस्तारै रोडमा स्ट्रिट फोटोसुट गर्न थालिन्। यसै क्रममा उनले स्ट्रिट डान्स गर्न थालिन्, जसले उनलाई साथीहरूमाझ हाँसोको पात्र बनायो। साथीहरूले जिस्काए तैपनि हार खाइनन्। बेली डान्स, ल्याटिन र हिपहप शैलीमा उनले प्रशिक्षण लिन थालिन्। अन्ततः भारतीय संस्कृतिसँग मोह भएकै कारण सन् 2013मा भारत आइन्। त्यसपछि सुरु हुन्छ बलिउडको यात्रा। त्यसपछि सन् 2014मा रोयल टाइगर अफ the सन्डरबन्सबाट बलिउडमा डेब्यू गरिन्, तर यो उनको मुभी पुरै बक्स अफिसमा फ्लप भयो। नेक्स्ट टाइम उनले बाहुबली द बिगिनिङमा आइटम गर्लको रूपमा डान्स गरिन्। यो गीतले उनलाई दर्शकमाझ यति परिचित बनायो कि जसले गर्दा यही गीतकै कारण उनको करियरको टर्निङ पोइन्ट बन्न पुग्यो। आफ्टर that Dil Barbar, street dance 3D, Garmi, Naach Meri Rani, उनका यी बोल्ड फिगरका डान्सले करोडौँमा भ्युज ल्याउन थाल्यो र पुरै बलिउडमा नै आगो लगाइदियो। अहिले उनका इन्टरनेसनल्ली करोडौँ फ्यान फलोइङ छन्। इन्स्टाग्राममा त झनै 45 मिलियन बढी फलोवर छन्। अहिले समय बदलिएको छ। यति बेला नोरा फतेहीको डान्सको जलुवा पुरै बलिउडमा छाएको छ। उनी भन्छन्, मैले बलिउडलाई खोज्दै जानु पर्दैन, बलिउड मलाई खोज्दै आइपुग्छ।
म एक्लो कहाँ छु र राजा,
एक्लो त कहाँ छस्?
मसँग त मेरी।
त्यसै गरी नोराको भनाइ यो छ कि बलिउडका आइटम सङहरू भल्गर कन्टेन्टको रूपमा होइन, डान्स पर्फर्मेन्सको रूपमा देख्नुपर्छ। विशेष गरी उनको डान्स हेर्दा भ्युवरहरू त आँखा झिम्काउन पनि बिर्सन्छन्। कारण छ एउटै, उनको बोल्ड फिगर। उनको दिवानामा करोडौँ फ्यान फलोवरहरू पागल हुने गर्छन्। नोराको फ्लेक्सिबिलिटी अर्थात् लचकदार शरीर, चट्ट परेको मायालु जिउडाल र उनको बेली डान्स, स्नेक डान्सले गर्दा भ्युवरहरू धेरै इन्गेज हुने गर्छन्। बट कुनै समय नोराको यस्तो डान्सलाई सबैले मजाक बनाउँथे। आज तिनी नोरा बलिउडमा छाएकी छन्। बलिउडको बेस्ट एक्टरका रूपमा परिचित छिन्। उनको स्ट्रगलले नै अहिले इन्टरनेसनल स्टार बनायो। झन्डै युट्युबमा 4.5 मिलियनभन्दा बढी सब्सक्राइबर छन्। Okay, back to the video. Neha फतेहीको नेपालको अटेन्ड कस्तो रह्यो? काठमाडौँको कन्सर्ट कस्तो बन्यो?
अबको दिन बाबाको हो।
बलिउड मोडल नोरा फतेहीलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाली झन्डासहित खादा र फुलको गुच्छाले आयोजक टिमले स्वागत गर्यो। दिउँसो भएको लोक नाचगानले रातिको माहौल भने तताउनेवाला थियो। हिजो रातिको ठिक 8 बजेतिर काठमाडौँको हायत रिजेन्सी ग्राउन्डमा नोरा नोरा भन्दै आवाज आउन थाल्यो। विदिन सेकेन्ड नोराको बोल्ड फिगरको अटेन्सनले सबैको ध्यान खिच्यो। एकैछिनमा भएको उनको इन्ट्रीले पहिलो शब्द नै सुशान्त खत्रीलाई खोज्यो। सुशान्त खत्रीले पनि स्टेजमा आउने बित्तिकै नोरा फतेहीलाई म तिमीलाई माया गर्छु भन्दै I love you इङ्ग्लिसमा ट्रान्सलेट गरे। यत्तिकैमा नोरा फतेहीले सुशान्त खत्रीलाई बिग हग गरिन् र I love you all भन्दै चिच्याउन थालिन्।
तिमीलाई माया गर्छु। I love you all. Sushi, thank you for joining me.
यो टाइममा नोराको क्रेज भने झन् बढ्दै थियो। जे होस्, यो च्यारिटी सोमा दर्शकहरू अति नै इन्गेज भए। ओके, वेट गर्नुहोला, योभन्दा पनि बढी माहौल तताउनेवाला सिन त बाँकी नै छ। जस्तै यो भाइरल भएको भिडियो हेर्नुहोस्, नोराले सौरभ सिटौलामाथि देखाएको माया।
Wow, so fantastic, have a great. यस्तै बलिउड मोडल नोराले त सौरभ सिटौलाको भिडियोलाई इन्स्टाग्राममा सेयर गर्छु पनि भनेकी थिइन्। जे होस् डान्स पर्फेक्ट थियो, एकदमै दर्शकहरूलाई इन्गेज पनि गरायो र इन्जोय पनि दियो।
सौरभ सिटौला चाहिँ एकदमै फायर देखिनु भएको थियो क्या। सौरभ सिटौला र नोरा फतेहीमा चाहिँ मैले चुज गर्नु पर्यो भने अलरेडी नोरा फतेही त एकदमै हाई नै हो, बट मैले चुज गर्नु पर्यो भने चाहिँ गौरवलाई चुज, किनभने उहाँको फ्लेक्सिबिलिटी ओ my God त्यो बडीमा है। अनि आफ्नो देशको कलाकारलाई चाहिँ चिन्ने गरौँ क्या। त्यत्रो पैसा हालेर नोरा फतेहीलाई बोलाउनु पनि ठिक छ होइन, बट आफ्नो देशमा भएको कलाहरू बोकेर बस्नु भएको हाम्रो कलाकारहरूलाई पनि त यसो चान्स दियो भने कति ठुलो हुन्थ्यो होला है आफ्नो।
त्यसैगरी voice of the Nepal season 6 का विनर पोसेस पाण्डेले बलिउडकी मोडल नोरा फतेहीसँगको अङ्कमाल गरेको भिडियो टिकटकमा सार्वजनिक गरेका छन्। यस्तै नोरा फतेहीको च्यारिटी सोलाई गायक दुर्गेश थापाको ऊर्जावान गीत दुश्मन हेरेको हेरै आधुनिक सङ्गीतले कार्यक्रमलाई मञ्चीय उपस्थिति मार्फत दर्शकहरूलाई मनोरञ्जन प्रदान गर्यो र तेरीमा फोजा मगर, समर्पण लामा, सुशील नेपाल, सुशान्त खत्री र सौरभ बास्तोलाले प्रदर्शनलाई थप आकर्षक बनाए। योभन्दा पनि धेरै क्रेज नोराको दिलबर दिलबर नाच मेरी रानी, स्नेक डान्स जस्ता गीतहरूमा प्रदर्शन बेजोड थियो। र अब कुरा गरौँ बलिउड मोडल नोरा फतेही कतिजनासँग काठमाडौँ आएकी थिइन् र उनले पारिश्रमिक कति लिइन् भन्ने विषयमा। यो कन्सर्टमा नोराको ब्याकअपको लागि मुम्बईबाट 20 वटा भन्दा बढी व्यावसायिक डान्सरहरू आएका थिए।
What is your favorite song of mine? Dilbar? I feel like I've seen you somewhere.
यसबाहेक उनको व्यक्तिगत टोली पनि मुम्बईबाट नेपाल प्रस्थान गरेको थियो, जस्तै कि म्यानेजर, कोरियोग्राफर, क्यामेराम्यान, सहयोगी र बडीगार्ड सहित लगभग 12 जनासँगै उनी नेपाल आएकी थिइन्। कुल मिलाएर उनको टोलीमा भारतबाट नेपाल आएका 35 जना थिए। त्यसैगरी उनलाई नेपालले पनि भिआइपी सेक्युरिटी दिएको थियो र आयोजक टोलीले नोरा फतेहीको प्रदर्शन र यो सम्पूर्ण इभेन्टको लागि 3 करोड नेपाली रुपियाँ खर्च गरेको थियो। केही स्रोतका अनुसार नोराले एउटा इभेन्ट सम्पन्न गरे बापत 50 लाख आइसी लिने गर्छिन्, तर उनले काठमाडौँमा भएको च्यारिटी सोमा कति शुल्क लिइन् भन्ने अहिलेसम्म खुलाइएको छैन। तर नोराले यो इभेन्टमा 70 लाख लिएको सरकारवालाले दाबी गरेका छन्। यद्यपि अहिलेसम्म यो कुरा पुष्टि भइसकेको छैन।
क्या बात है।
By the way, Bollywood item girl model नोराले योभन्दा पनि बढी चार्ज लिएको हुनसक्छ, किनभने ब्याकअप डान्सर, बस्ने व्यवस्था, सहयोगीदेखि बडीगार्ड, बडीगार्डदेखि कोरियोग्राफर, कोरियोग्राफरदेखि म्यानेजरसम्मलाई खर्च उठाउनुपर्छ। एट the end उनको अटेन्सनले च्यारिटी सोलाई थप उत्साहजनक बनायो। पक्कै पनि बलिउडकी टप लेभलकी मोडल नोरा फतेही नेपाल आउँदा कतिपयले सिक्ने अवसर पाए होलान् भने कतिपयले रमाउने मौका पाए होलान्। समग्रलाई नोराको मोमेन्ट एकदमै मेमोरीमा कैद भयो होला। अनि तपाईँलाई भयो कि भएन कमेन्टमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching.